सुकुमायाले भूपेन्द्रलाई होटेलको लजमा केटीसँग रङ्गे हात समातेपछि पठाइन् जेल। हो दर्शकबिन, सुकुमायाले आफ्नो मितिनीलाई भूपेन्द्रले धोका दिएर अरू केटीसँग हिँडेको कुरा थाहा पाएपछि सबुत र प्रमाण जुटाउन भूपेन्द्रको पछि पछि लागेकी थिइन्। यसकारण सुकुमायाले भूपेन्द्र र केटीलाई होटेलको बेडमा सबुत प्रमाणको रूपमा फेला पारेकी छिन्। सुकुमायाले त्यसपछि केटीलाई जगल्टाएर भूपेन्द्रलाई पनि एक झापड लगाएकी थिइन् र प्रहरी बोलाएर दुवैजनालाई हिरासतमा थुन्न लगाएका थिए। तर त्यसपछि सुकुमाया भने गाउँ फर्किन्छिन्। तर गाउँमा भने गाउँको ओख्लेको काका पर्नेले सुकुमाया र ओख्लेको प्रगति देख्न नसकेर ओख्ले एक्लै भएको बेला दुधमा पानी हालेर बेच्नुपर्छ अनि सबै पैसा श्रीमतीलाई राख्न दिनु हुँदैन र केही पैसा आफूले राख्नुपर्छ र दुध र तरकारी केही मलाई सस्तोमा बेच, म तिमीलाई पैसा दिन्छु, त्यो पैसा चाहिँ तिमीले राख, श्रीमतीलाई नदेऊ भन्दै हुने नहुने कुराहरू ओख्लेलाई भनेर भाग्न खोज्छन्। तर त्यो सब कुराहरू सुनेर ओख्लेले भने इन्कार गर्छन्। त्यही बेला सुकुमाया पनि टुप्लुक्क आइपुग्छिन् र सबै कुराहरू सुनेकी हुन्छिन् सुकुमायाले पनि। त्यसपछि हाम्रो यस राम्रो सम्बन्धलाई र राम्रो जोडीलाई र हल्का राम्रो भएको व्यापार बिजनेसलाई बिगार्न खोज्ने भन्दै त्यहाँबाट हप्काउँदै त्यस ओख्लेको काकालाई भगाउँछन्। हो दर्शकबिन, उता भूपेन्द्र र त्यही केटी भने पावर र पैसाको भरमा प्रहरीको कस्टडीबाट छुटिसकेका छन् र त्यहाँबाट गाउँतर्फ दुवैजना लागेका हुन्छन्। तर गाउँमा गएर विवाह गर्ने कुरा गर्दै त्यही केटीले विवाहको लागि केही पैसा चाहियो भन्दै 4-5 लाख पैसा भूपेन्द्रलाई माग्छन् र भूपेन्द्रले पनि सहजै रूपमा त्यस केटीलाई चेक काटेर 3-4 लाख पैसा दिन्छन्। त्यसपछि दुवैजना त्यहाँबाट केही समयको लागि छुट्छन्। त्यसपछि त्यस केटी त्यहाँबाट भूपेन्द्रबाट चाहिँ टाढा हुन्छन् केही समयको लागि। त्यसपछि भूपेन्द्र पनि घरमा फोन गर्नु पर्यो भन्दै फोन खोज्दाखेरि फोन चाहिँ भूपेन्द्रले त्यसै केटीलाई राख्न दिएका हुन्छन्। त्यसपछि त्यो फोन लिनका लागि त्यस केटीको पछि पछि भूपेन्द्र लाग्छन्। तर पछि पछि लाग्दै गर्दा त्यस केटी एउटा घरमा पस्छिन्। त्यस घरमा भूपेन्द्र पनि गएर च्याएर हेर्दा त्यस केटीले भूपेन्द्रसँग विवाहको नाटक गरेर भूपेन्द्रसँग पैसा धुत्नको लागि यो सबै कार्य गरेको रहेछ भन्ने कुरो भूपेन्द्रलाई थाहा हुन्छ र त्यो थाहा भइसकेपछि भूपेन्द्र छाँगाबाट खसे जस्तै हुन्छन्। दर्शकवृन्द, केटीले भूपेन्द्रलाई फसाउन सबै यो कार्य गर्ने र अर्कै केटासँग विवाह गर्ने भनेर यो सबै कार्य गरेको हुन्छ र त्यस घरमा त्यस केटीको बोयफ्रेन्ड पनि त्यहीँ भएको हुन्छ। दर्शकवृन्द, सुकुमायाले प्रहरी हिरासतमा थुनेर राखेको भूपेन्द्र भने पावर र पैसाको बलमा निस्किसकेका छन्। तर यो सब कुराहरू सुकुमायाले थाहा पाइन् भने अब के गर्छिन् होला त? र भुन्टी र टोकोले पनि अहिलेसम्म अत्तो पत्तो लागेको छैन। दर्शकवृन्द, कहाँ गएका होलान् त भुन्टी र टोकोले? तपाईहरूलाई के लाग्छ? र थुनामा राखेको भूपेन्द्र छुटेको थाहा पाएपछि सुकुमायाले के गर्छिन् होला त? तपाईहरूलाई के लाग्छ? मनमा लागेका आफ्नो विचारहरू कमेन्टद्वारा हामीलाई बताउन भने अवश्य नभुल्नुहोला।